मेरो लाइफमा नि यति राम्ररी परिचय हो guys.
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी जाँदैछौँ ह्याप्पी ल्यान्ड। यो चाहिँ झापाको सुरुङ्गामा पर्छ है। यहाँ चाहिँ विभिन्न खालको राम्रो राम्रो ठाउँहरू छ, नयाँ नयाँ कुराहरू देख्न सकिन्छ होइन। अनि यहाँनिर चाहिँ नेपाली आइफल टावरहरू, अक्टोपस माछाहरू यस्तो राम्रो राम्रो खालको रोटेपिङ वाटरफल अनि जिपलाइनमा पनि इन्जोय गर्न सकिन्छ है। अनि केटाकेटीहरूले खेल्ने फन पार्कहरू पनि छ, बोट पनि छ। अनि मेरो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला गाइज।
गाइज अहिले चाहिँ हामी बिर्तामोड आइपुगिसकेको छौँ होइन, वान टप बिल्डिङको अगाडि। यहाँनिर चाहिँ हामीले गिफ्टहरू पनि किनिसक्यौँ। अनि यहाँ बहिनीले चाहिँ त्यहाँ झुन्डाउँदैछिन्। अनि हामी चाहिँ अब यहाँदेखि जानुपर्ने हुन्छ। कुन ठाउँमा अरे हामी? सुरुङ्गा।
सेल्फी डाँडा जाउँ न।
हजुर, तिमी चाहिँ सुरुङ्गा आइसकेको छौँ, तर बर्थडे गर्लहरू चाहिँ भर्खर घरदेखि हिँड्दैछन् अरे, अझै आधी घन्टा लाग्छ होला आइपुग्न होइन। बहिनी चाहिँ पान खाने अरे, गणेश मामाले सिकाएको खानु।
मेलामा लगेर खुवाउनु।
दिनमा कतिवटा खान्छौ तिमी?
म वर्षमा एउटा दुइटा खान्छु।
हो र? मिठो लाग्छ?
ठिकै लाग्छ।
के हो दा यो चाहिँ? खोर्सानी? ए गुलियो हुन्छ त होइन।
हजुर।
खाने अरे, म त नखाने अरे। कति रुपियाँ दाइ? खाउ न हौ, अर्कोपट्टिबाट पो खाने। म के भएको होला यो बच्चा बच्चीहरू पान खाँदा मलाई अचम्म लाग्छ हौ। हामी चाहिँ यहाँनिर लुडो खेल्दै बसिरहेको छौँ, मान्छे नै आएनन्। पर्खिँदा पर्खिँदा होइन साह्रै अल्छी लाग्यो। मान्छे पर्खिनु चाहिँ साह्रै झ्याउ हुँदो रहेछ क्या।
चक्लेट खान आउनुहोस्।
चक्लेट पनि खाँदैछौँ नि। यो चक्लेटको नाम के अरे?
Dark chocolate.
कस्तो मिठो हुँदो रहेछ हौ। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ है सेल्फी डाँडा चाहिँ। वा हामी अब एकछिनमा यही खेल्नुपर्छ ल। आँट आउँछ
म यही खेल्न आएको।
कहिले? तर कस्तो दामी फुलहरू रहेछ। जाउँ। आज शनिबार भएर होला म पार्किङ गर्ने ठाउँ पनि छैन होइन।
यो चाहिँ अङ्कलको साथी डरायो।
तिम्रो साथी रहेछ, मलाई देख्ने बित्तिकै डराएको।
त्यो चाहिँ अङ्कलको साथी होइन, अङ्कललाई हेर्ने बित्तिकै डरायो।
तिम्रो साथी चाहिँ यहाँनिर कुल्फी बेच्दै रहेछ नि होइन।
कहाँ साथी हो त, डार्लिङ पो त।
डार्लिङ थियो। ए त्यो हाम्रो गिफ्ट चाहिँ
उहाँले फेरि लग्नु होला।
कस्तो दामी रहेछ, अगाडिको गेट चाहिँ दामी। अब चाहिँ हामी टिकट काटेर जानुपर्ने हुन्छ। कता अरे? छाता हेर, छाता के चाहिँ छाता।
तपाईँको लागि राखेको।
वा तिमीलाई गनले ताकिरहेको छ, खतरा रहेछ।
यहाँबाट
वा
तपाईँको लागि साइकल ल ल ल।
हाम्रो खगेन्द्र प्रसाद। वा कस्तो रातो खालको माछा।
अल्छी लाग्यो, अल्छी लाग्यो।
आइपुगिसकेको छौँ होइन। अनि यहाँ चाहिँ हामी घुम्दैछौँ। आज शनिबार भएर होला, आमामा कति भिड छ, मान्छेहरू नै मान्छे छन्, जताततै भिडै भिड छ। अनि ठाउँहरू पनि पहिलेभन्दा चाहिँ एकदम दामी बनाएको रहेछ होइन, एकदम हरियाली। यसमा बोल्दाखेरि होइन पानी आउँछ नि। प्यारिसको आइफेल टावरमा फोटो खिच्ने। अब हामी आइफेल टावरमा हामी चढ्दैछौँ। यहाँदेखि चाहिँ आइफेल टावर नेपालको रहेछ, यो चाहिँ प्यारिस मात्रै लेखेको रहेछ तर नेपालकै रहेछ। माथि झन्डा छ नि त नेपाल। चिप्ल्याउ न हौ। कस्तो स्पिडमा आएको नि। कस्तो हजुर, तिमी त अनि हात जोडेर आयो नि, झन्डै उड्यो कि।
अलिक भएन कि
म भ्लग बनाउन नि आउँदैन, नबोली तपाईँहरूलाई चाहिँ दामी दामी ठाउँहरू चाहिँ देखाउँछु होइन गाइज, तर म त्यति धेरै बोल्न चाहिँ आउँदैन मलाई। त्यही हो होइन। यहाँ चाहिँ जिप लाइन तर उतादेखि आउँदो रहेछ। समुद्रको अक्टोपस पनि देख्छ। डाँडामा गएर सेल्फी हान्नुपर्ने हुन्छ। यो ठाउँको नाम पनि यही डाँडा बनाएर सेल्फी खिच्ने ठाउँ भनेर सेल्फी डाँडा भनेको ल। यहाँदेखि सब ठाउँहरू देखिँदो रहेछ दामी दामी। यहाँदेखि चाहिँ दामी दामी भ्यू सब देखिन्छ। आमामा कति ठुलो एरिया रहेछ है। टक्क डाँडामा चाहिँ नेपालको झन्डा राखेको रहेछ है, दामी दामी। तिमीले चाहिँ अरू अरूको मात्रै खिचिदिन्छौ मेरो फोटो खिचिदिन्छौ।
कहिले खिच्न होला?
अरू कुन कुन मान्छेको मात्रै फोटो खिचेको खिचेको गर्छौ। मैले भनेको त मान्दिनँ पनि। के गर्नु र गाइज, छोरीसँग हिँड्नु गाह्रो हुँदो रहेछ।
हिँड्नु न, गर्लफ्रेन्डसँग हिँड्नु न। त्यो भाइ त बिचमै आउँछ होइन?
गर्लफ्रेन्ड ला गाइजहरूलाई पनि देखाउन भनिहालेँ। बिचरा अब को आउँछ होला उसलाई उद्धार गर्नुको लागि। गाइज यो चाहिँ कोदो मकैहरू पेल्ने, अनि यो चाहिँ ढिक्की, यसमा चाहिँ धान कुट्ने। कुट भाइ कुट। चिम। अब चाहिँ हामी लाइन बसेर यसमा चाहिँ खेल्नुपर्ने हुन्छ रोटेपिङमा। हामी लुकी लुकी अगाडि जाउँ न, अगाडि अगाडि छिरौँ न त। के छ होला? हामी चाहिँ अब रोटेपिङ खेल्न जाँदैछौँ। कस्तो एक्साइटेड भइरहेको छौ खेल्नुको लागि?
यो आधी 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 दिन्छ होइन,
तिमी बोक न दुइटै।
आधी दिन्छ नि त भाइ, फेरि अनि फेरि चढ्नुपर्छ।
आउँछ ल हाम्रो पालो, छैन होला भाइ, हाम्रो पालो आउँछ। अब हामी चाहिँ खेल्न जाने कति एक्साइटेड छौँ हामी।
आउँदैन तिनवटा।
दुईवटा
अब एउटा छैन, एउटा नेपाल।
कस्तो रमाइलो भइरहेछ। हामी चाहिँ के खेलिरहेको छौँ? रोटेपिङ खेल्दैछौँ गाइज। यहाँदेखि चाहिँ यस्तो बवाल देखिरहेछौँ। यहाँ प्लेन पनि छ है, अनि यता के छ अरू, डल्फिन पनि छ। घन्टाघर चाहिँ कहाँ छ? घडी घुमेकोलाई रियाक्सन दिनुपर्छ ल।
ए गर्नु रियाक्सन एकछिन आएर भने चाहिँ
आएन भने जबरजस्ती निकाल्नुपर्छ। ला त्यो फुपूलाई नबोलाउँदा हुन्थ्यो नि, कतिखेर घर पुऱ्याइ पठाइदिनु ला, मलाई पो टेन्सन हुने भयो।
अँ
तिमी घर जाऊ, म उसलाई घर पुऱ्याइदिएर आउँछु ल। हँ, म त यो उसको साथीहरूसँग आउँछ होला भनेर सोचिरहेको थिएँ।
कसरी याद गर्नु होला नि?
कसरी गर्नु होला? त्यत्रो मोटरले घुमाउँदै रहेछ यार, यत्रो
उल्टो घुमायो हौ,
जस्तो भए पनि घुमायो भने भयो ल।
त्यतैबाट मलाई आयो, मलाई डरै लाग्दैन कि
सय ढुङ्गा भने
सायद मलाई त्यो पनि आउँदैन।
गाउ न, यत्रो भ्लग बनाइरहेको छु, गाउ न, गाउ न।
मलाई डर लागेको छैन, यसमा डर लागेको छैन। आफै डराउनुहुन्छ कि आफूतिर लाग्नु न।
डराउन हौ, कस्तो तिमी
मोटो नभएको मान्छे डराउँदैन हौ। अब ल
अलिक साह्रो एकछिन गरिरहनु भरे अगाडि हाल्नुपर्छ क्या। ल गर न,
भयो।
मनमा डर सोचेर गर्नुपर्छ, डर लाग्छ, डर लाग्नुको त राम्रो छ होइन।
डर लागिरहेको कति सानो बिस्तारै खुट्टा अल्छी लागेको।
हामी पहिलोमै पर्छौँ क्या। मन मुटु नभएको मान्छेहरू डरले मुटु खुस्किन आँटिसक्यो, निस्किन आँटिसक्यो।
निस्किन आँटिसक्यो, अब निस्किन आँटिसक्यो, पेल्लाक भइसक्यो।
दुई राउन्ड हुँदो रहेछ नि त, एकचोटि काली लाग्ने, एकचोटि।
अब ओह्रालिने।
बर्थडे गर्ल चाहिँ आइसक्नु भएको छ निशा फुपू। बल्ल बल्ल 2-4 घन्टा पर्खाउनु भयो, रात परिसक्यो होइन, बल्ल बल्ल आइपुग्नु भयो। Happy birthday to you Nisha फुपू। सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला कमेन्टभरि चाहिँ, ह्याप्पी बर्थडे आओस् होइन। अनि तिमीले चाहिँ बर्थडेमा के ल्याइदिएको छु निकालेर दियो त? निकालेर दिउँ न, म दिन्छु नि,
लाइभ पनि दिनुहुन्छ कि?
निकालिदिउ न, म लगाइदिन्छु। मैले हातमा ए हो, तिमीलाई खोल्नै आएन है, दाँतले खोल।
खोल्छ होला एकछिन न।
मैले यस्तो दामी बाला किनेर ल्याइदिएको छु होइन तपाईँलाई, के भन्नु न। अनि खोइ
अर्को तपाईँले किनेको छैन।
अर्को किनेको छुइनँ
यो पनि दिने?
तिम्रो, अलिक दुइटा हातले देऊ न। सरी अरे, यसमा चाहिँ सरी नोट लेखेको छु भनेको थियो, मैले फालेँ।
सरी नोटै फ्याँकिदिनु भयो तपाईँले।
यस्तो पनि छैन, उसले बुनेको अरे, देखाउनु न।
दामी छ दामी, तर टोकेर कसले टोक्नु भयो?
ए मलाई टोकिदिने अरे क्या उसले, टोकिदिने अरे दाँतले, गाडिदिने अरे।
टोपी के उहाँको ज्याकेट मलाई बोक्नु भएको छ।
मैले तिमीलाई दिएको क्या, तिम्रो साह्रै माया लाग्यो, यस्तो गरिबहरूलाई दिनुपर्छ अरे यस्तो जाडोमा होइन, त्यही भएर दिइरहेको छु।
म गरिब छैन, सबैभन्दा धनी छु है।
हजुर
ए चिनो पनि हुन्छ है।
तिमी पुरानो दिने चिनौ, यहाँ घन्टाघर पनि रहेछ, भर्खर देख्दैछु म।
मलाई
हो र बोटिङ यति सानो ठाउँमा के गर्नु, तल ठुलोमा गर्नु।
उता बिचारी मान्छे पुरा
तिम्रो त सिनेमाटिक सर्टहरू हिँड्नु न हिँड्नु,
भयो जिस्काउनु पर्छ।
म बिटिएस लिन्छु नि त।
मलाई देखाउनु पर्छ। मलाई
यहाँनिर कराउनु न, यहाँनिर
तपाईँ कराउनु न, लु लु त तपाईँ कराउनु।
मैले कराउँदा अघि पानी नै आएन।
होइन, के गर्नुपर्छ?
गर्नु न। रमाइलो भयो आज तपाईँको बर्थडे। साथीहरूले सरप्राइज दिए अरे, के के गिफ्ट पाउनुभयो? केक पनि काट्नुभयो? मलाई त बोलाउनु भएन तपाईँको बर्थडेमा।
मलाई थाहा थिएन, लुगा पनि।
कस्तो अनुहार मिलेको हो, आमामामा अनुहार कस्तो
सेम मेरो बहिनी पो त। हेर हेर्दैछ।
थुतुनो चाहिँ उस्तै रहेछ हौ दुईजनाको।
आउँदैन।
पारी त्यो डाँडामा हेर घाम लाग्यो गमैलो, सबै मान्छे रमाइलो, हाँस्दाखेरि हँसिलो। हजुर।
तपाईँको परी बाँकी।
वा, मेरो लाइफमा नि यति राम्री परी चाहियो गाइज। राम्री मान्छेलाई ट्याग गरेर गएको रात परिसक्यो, मलाई चाहिँ डर लागिसक्यो, घरबाट मार्छन् होला। म घरदेखि बिर्तामोड जाने काम छ भनेर हिँडेको मान्छे होइन गाइज। वा।